व्यावसायिक खेतीका नमुनाहरू शहरी आसपासका गाउँमा मात्र होइन, भौगोलिक विकटतायुक्त दूरदराजमा पनि फैलिँदै जान थालेका छन्। जीवन गुजारा गर्न कठिन पर्ने परम्परागत खेती पद्धतिको ठाउँमा बजारमुखी कृषि प्रणालीले ओगट्दै जान थालेका देखिन्छन्। आय आर्जनका सम्भावना पनि बढ्दै गइरहेका छन्, जसले गर्दा रोजगारीको लागि गाउँबाट पलायन हुने प्रवृत्तिलाई धेरै हदसम्म कम गर्दै आधुनिक तथा आयमूलक कृषितर्फको आकर्षण बढ्दै जान थालेका पनि देखिन्छन्। आज हामीले सिन्धुपाल्चोक जिल्लाका केही दुर्गम गाउँका किसानमा आएको त्यस्तै परिवर्तनलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं। 2072 साल वैशाख 12 गते र त्यसपछि गएका भूकम्पले अति प्रभावित बन्न पुगेका जिल्ला मध्ये सिन्धुपाल्चोक पनि एक हो। यसले स्थानीयको आर्थिक तथा सामाजिक अवस्थामा मात्र होइन, मानसिक अवस्थामा पनि गम्भीर असर पुर्याएको थियो। कृषिमा आधारित जनजीवनलाई सामान्य अवस्थामा फर्काउन मूल रूपमा कृषि पद्धतिमा पुनः स्थापित गराउनु एकमात्र निर्विकल्प आधारलाई महसुस गर्दै जिल्ला कृषि विकास कार्यालय, केयर नेपाल तथा स्थानीय CSRC नामक संस्थाले सञ्चालन गरेका कार्यक्रम र त्यसले पार्दै लगेका प्रभावहरूका सन्दर्भमा स्थानीय कृषकहरूसँग गरिएको कुराकानीलाई आजको समय र सन्दर्भमा हामी प्रस्तुत गर्दैछौं।
यो टनेल कहिले हालेको?
यो टरेला त भयो होला, निकै भइसक्यो होला, पोहोरै हालेको एक वर्ष भयो होला।
यो टनेल हालिसकेपछि के के लगायो त?
टरेला हालेर के अरे काँक्रो अनि करेलो।
भनेपछि त्योभन्दा अगाडि यस्तो तरकारीहरू खेती केही पनि गर्थेन, किन नगरेको?
त्यतिखेर त अब थाहै थिएन।
अनि कसले सिकायो त यो अहिले तरकारी खेती गर्नुपर्छ भन्ने कुरा?
यो त अब संस्थाबाट उ गर्दै हो, अनि संस्थाबाट थाहा पाएर उ गऱ्यो नि त। उहाँहरूले हामीलाई सिकाउनु भयो, तालिम दिनुभयो। अनि
अनि कतिको बेच्यो त अहिले?
खोइ अब बेच्नु चाहिँ त उहाँ श्रीमानले लेखेर राख्नु भएको छ, त्यही छ।
यो टिप्ने काम कसले गर्छ त?
टिप्ने त कहिले श्रीमानले, कहिले छोराले, कहिले मैले।
यो तरकारी खेती गरेर पैसा आइसकेपछि, पहिला पैसा नआउँदाखेरि र आइसकेपछि तपाईँलाई के परिवर्तन भयो जस्तो लाग्यो त?
मलाई त राम्रै लाग्यो सर।
कसरी राम्रो लाग्यो?
अब यताउति खर्च गर्नु यसो केही गर्नुलाई समस्या टार्ने रहेछ।
पहिला के के लाउँथ्यो त?
पहिले त अब त्यही यस्तो थिएन, धान लाउने कोदो रोप्ने त्यति त हो नि, पहिले त थिएन नि यस्तो।
तरकारी खाँदै खान्थेन?
तरकारी त अब अलिअलि आफैले मासतिर लाउने खाने माथि खेतमा त्यति हो।
के के लगाउँछ त अब?
अब यो टमाटर पाकिसकेपछि पछि ऊ बुढो भइसकेपछि अब फेरि नयाँ टमाटरै लाउने।
किन टमाटरै लाउनु हो त?
अनि यता वरिपरि चाहिँ फेरि खोर्सानी अनि काँक्रो लाउने यहाँ चाहिँ, यता चाहिँ।
अब तरकारी खेती विस्तार गर्दै लाने, बढाउँदै लाने, किन तरकारी खेती बढाउनु खोज्नुभयो त?
हजुर हजुर, अब आम्दानी हुँदो रहेछ भनेर जाने नि त।
सुकुमायामा आएको परिवर्तन जस्तै दुबाचौर गाउँ विकास समिति सिन्धुपाल्चोकका होम बहादुर पनि आधुनिक कृषिका बारेमा तालिम लिएर अहिले तरकारी खेतीमा रम्दै आएका छन् र यसबाट उनको अवस्थामा पनि राम्रो परिवर्तन आएको देखिन्छ।
त्यही हो, अब पहिला अब यहाँको मान्छेहरूलाई ज्ञानको कमी हुनु, अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर अलिकति ज्ञानको कमी नै भएर नै होला सर।
तपाईँहरू तरकारी खानुहुन्थेन?
खान्थ्यो सर।
के के खान्थ्यो त?
त्यही हो, सागपात मुला त्यस्तै अब गाउँमा पहिला अब लगाउने तरकारी बालीहरू चाहिँ अलिअलि गरिन्थ्यो।
जुन यो केयर र सिआरएससीले चाहिँ तपाईँहरूलाई सहयोग गरेपछि के के गर्नुभयो त?
अब त्यही हो, अब पहिला अब केही पनि अब त्यस्तो नौलो तरकारी बिउ बिजनहरू केही थिएन। अब सबै यस्तो कार्यक्रम पनि आएको पनि थिएन। अब अहिले चाहिँ यो संस्था मार्फत चाहिँ आएर सबै मान्छेहरूलाई अलिकति ज्ञान गुणका कुराहरू अब सबैलाई भएकै छ। अब हरेक तालिम दिइरहनु भएको छ यो संस्थाले र पहिलाभन्दा निकै नै राम्रो भइरहेको।
तपाईँले संस्थाबाट तरकारी खेती गर्नुपर्छ भन्ने कुरा थाहा पाइसकेपछि के के लगाउनु भयो?
अब यही हो सर, मैले चाहिँ टमाटर लगाइयो अनि काँक्रो मात्रै हो सर अहिले।
योभन्दा अब 4 5 5 7वटा अझ गर्नु पायो भने चाहिँ यसबाट चाहिँ केही हुने रहेछ भन्ने छ।
अब यसलाई कसरी लाने योजना बनाउनु भएको छ त तपाईँले अब आगामी दिनमा?
अब आगामी दिनहरूमा अब यसलाई अलिकति अझ अर्को 2-4वटा थपेर अलिकति मिहिनेत साथ गरेर लैजाउँ भन्छ। अब त्यही हो सर, अब संस्थाको मात्रै भर परेर त हुँदैन, अब आफूले पनि अब गर्नै पर्छ, अर्का भर परेर त हुँदैन होला।
सिन्धुपाल्चोक जिल्लाकै बाँसखर्क गाउँ विकास समिति वडा नम्बर 2 का रेक्पा तामाङको खेती पद्धतिमा आएको परिवर्तन अर्को एउटा उदाहरण बनेको छ यहाँ। हुन त पहिलादेखि आधुनिक कृषि पद्धतिप्रति रुचि रहेको बताउने रेक्पाले उपयुक्त अवसर पाएका थिएनन्, तर पछिल्लो समयमा आधुनिक कृषिबारे पाएको तालिम र सहयोगले भने उनमा पनि ठूलो परिवर्तन ल्याइदिएको छ।
जीविका उपार्जनको लागि चाहिँ अब पहिला अब तत्कालै आम्दानी ठाउँ त खोज्नु पर्यो, जीविका त चलाउनु पर्यो। त्यस कारणले उहाँहरूले चाहिँ यो कृषि सम्बन्धमै तरकारी खेतीहरू जस्तै विभिन्न बिउहरू यो किसानको लागि चाहिँ आलु, कोदोको बिउ, धानको बिउ, गहुँको बिउदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ यो तरकारी खेतीको यो केराउहरू, यो गोलभेडाहरू, खोर्सानीहरू सबै उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूले ट्रेनिङ दिनुभयो। र म मेरो यो तरकारी खेतीको लक्ष्य हुँदाहुँदै पनि आफ्नो आर्थिक कमजोरको अवस्थाले गर्दाखेरि म एकचोटि यो जुन लमजुङमा घुम्नु जाँदाखेरि त्यहाँतिरको टनेल यो प्लास्टिकको घरहरू देख्दा यति मन पर्थ्यो, यति इच्छा लाग्थ्यो, म पनि यस्तो गर्नु सक्यो भने, मेरो पनि त्यो ठाउँमा यस्तो परिवर्तन गर्नु सक्यो भने भन्ने चाहिँ मेरो मनमा सोचेको थियो। तर उहाँहरूले पछि हामीलाई यस्तो प्लास्टिकको घर यो टनेलहरू दिनुभएपछि, यो तरकारी खेतीको तालिम दिनुभएपछि हामीले यस्तै भाग्यजना मैले नै पाएँ र मैले टनेल हालेँ माथिल्लोमा। यो अहिलेको टनेल पहिला प्रथममा मैले राखेको हो। र त्यहाँ धेरै त्यो भित्र काम गर्दा हामीलाई त्यो 12 गतेको भूकम्पले मानवीय क्षति मात्र होइन, धन जनको क्षति मात्र होइन, आफ्नो घरको क्षति मात्र होइन, आफ्नो दिमागको पनि क्षति पुगिसकेको थियो, आफ्नो दिमाग पनि खलबलिसकेको थियो। र त्यतिखेर उहाँ हाम्रो संस्था यही सीआरसी र केयर नेपालले यस्तो टनेल दिनुभएपछि त्यो भित्र काम गर्दाखेरि चाहिँ हाम्रो यो दिमाग नै आफ्नो पहिलाको डोबमा आएछ। किनभने अब दिमागै खलबलिसकेको थियो र आफ्नो त्यो भित्र खुसियालीसँग चाहिँ खेती गर्नु पाउँदा र खेती पनि गरेँ, आम्दानी पनि भए, आफ्नो जीविका उपार्जन पनि गर्नु पनि पाएँ। किनभने त्यो हाम्रो यो एउटा टनेलमा 2 आनाभन्दा बढी जग्गामा पर्दैन। 2 आना जग्गामा अब एक लटमै 18,000सम्मको चाहिँ आम्दानी लिन सक्नु भन्ने अब धेरै ठुलो कुरा हो हाम्रो किसानको लागि। अब त्यो 2 आना जग्गामा कोदो 5 पाती कोदो पनि आउँदैन, 5 पाती मकै पनि आउँदैन पहिलाको पुरानो बाली लगाउँदाखेरि। र त्यतिखेर चाहिँ अब यो टनेलभित्र टमाटरहरू रोपेर त्यसो गर्दाखेरि चाहिँ हामीले 18,000सम्मको बिक्री गरेँ। र मैले पछि फेरि यो टनेल पनि भाग्य जानोस् राम्रो काम गर्यो भन्नुभयो र चाहिँ हामीले एउटा थप पाएँ। थप पाउँदाखेरि अब यहाँ यसमा मैले यो के अरे भेन्डी खोर्सानीहरू लगाएको थियो। यसमा चाहिँ 8,000को यो भित्र मात्रै रोप्यो भने यो वरिपरि चाहिँ मैले यो काउलीहरू रोपेको थियो, बन्दाकोपी र काउली। गत सालको दसैँमा त यहाँतिर काउली बन्दाकोपी कहीँ छैन। पहिला पहिला त सबै काठमाडौँबाट मेलम्चीबाट किनेर ल्याए मात्र हो। अहिले त तरकारी खानलाई कसैलाई पनि ऊ छैन, कम्ती छैन, सबैले लगाएको छ। त्यसो गर्दाखेरि 8, 9, 10 हजारको चाहिँ यो मैले काउली र बन्दा मात्रै पनि बेचेँ यो पाखामा चाहिँ टनेल बाहेक। र त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै सहयोग छ उहाँहरूबाट।
तपाईँले तालिमहरू चाहिँ के के दियो त तरकारी खेतीमा?
तरकारी खेतीमा हामीले पहिला प्रथममा यो जुन बेर्ना राख्ने र बेर्ना राख्ने, यो टनेल कसरी बनाउने, कुन साइडमा बनाउने भनेर चाहिँ उहाँहरूले त्यही तालिम दिनुभएको थियो। बेर्ना त राख्नै पर्यो, बेर्ना राखेपछि फेरि अब सार्ने कसरी, कुन तरिकाले सार्ने भनेर चाहिँ उहाँहरूले मल कसरी राख्ने, कसरी बिरुवालाई पानी दिने भन्नुभयो। उहाँहरूले धेरै तालिम, धेरै पटक तालिम दिनुभयो। फेरि एक दुईचोटि मात्रै होइन, धेरैचोटि तालिम दिनुभएपछि अनुभव भयो। र एउटा देखासेखी पनि जाने रहेछ सर, योभन्दा अगाडि हाम्रो यहाँतिर तरकारी खेती गरौँ भन्ने मान्छे बोकेको मान्छे कोही पनि थिएन। जब मैले टनेलमा तरकारी खेतीहरू लगाएँ र वरिपरि तरकारी मैले पहिला पनि अलिअलि त लगाउँथेँ आफू खानलाई त, र जब अहिले मैले गर्नु थालेपछि यहाँको मान्छे पनि अलिकति जाँगरिलो भयो, अरूहरूले पनि गर्नु थाले।
अरूले नि गर्नु।
अब पछि त टनेल लिनुपर्छ, टनेल लिएर चाहिँ हामीले टनेलभित्र काम गर्नुपर्छ, केलाई चाहिन्छ हामी त्यो गर्नु त्यो झन्झटै गर्दैन भन्ने मान्छे अहिले खोजी भएको छ। त्यसपछि पनि फेरि अहिले त झन् यो ड्रमको यो थोपा सिँचाइको व्यवस्था भएपछि त झनै सजिलो हो। पहिला त हामीले त्यो नापी नापिकन रोप्थे, अब कता त्यो नापेको भरमा कता जान्थे कता जान्थे। अहिले चाहिँ यो ड्रम सेटमा तलैबाट चाहिँ अब साइड मिलाएर आएको हुँदो रहेछ यो पाइपमा, त्यसले गर्दा रोप्नलाई चाहिँ अति सजिलो हो।
भनेपछि तपाईँको जीवनमा परिवर्तन के आयो त?
मलाई चाहिँ परिवर्तन चाहिँ अनुभवमा पनि धेरै परिवर्तन आइसक्यो। अब आफ्नो जीविका उपार्जन गर्नुलाई पनि सजिलो होला जस्तो चाहिँ लाग्यो सर। र मैले मेरो त्यहाँ अलैँची पनि अलिअलि त्यो रोपेको छ, अलैँची सम्बन्धमा पनि साथीहरूले यसो रोप। मैले के भन्थ्यो भने यहाँ गाउँमा जसलाई पनि ए कान्लाहरू खाली नराख, अमृतसर रोप, घाँसको बिरुवा रोप, पशुपालनलाई घाँसै चाहियो, घाँस रोप न भन्यो। तर मान्छेले परिवर्तन ल्याउनु समय लाग्दो रहेछ सर। यो वरिपरिको किबी मेरो जग्गा जतिमा सबै इबिल इबिल रोपिरहेको छ र मलाई अहिले यो पशुपालनले एकदम सजिलो भएको छ। र म सबैले त्यही भन्छु सर, म त गाउँको मान्छे जोसुकै भेट्यो भने अब हामीले परिवर्तन ल्याउनुपर्छ समयअनुसार। पहिलाको जस्तो कोदो धान मात्र रोपेर हुँदैन है, अब हामीले परिवर्तन गरेरै छोड्नुपर्छ भनेर चाहिँ उद्देश्यहरू लिएको थियो।
जुन भूकम्पपछि तरकारी खेती गर्नुभयो, सुरु अवस्थामा खेती गरेर अहिलेसम्म आइपुग्दाखेरि तपाईँले कुन कुन बाली लगाएर कति कति फाइदा गर्नुभयो त?
मलाई टमाटरमा अलिकति त्यो सानो बच्चाले जति नै स्याहार चाहिँ गर्नुपर्ने, फाइदा चाहिँ बढी चाहिँ टमाटरमै छ सर।
अनि अरूमा
अरूमा चाहिँ अनि खोर्सानी अनि समयमा कौली। र यो जुन समयको हिसाबले गऱ्यो भने यहाँतिर मैले फर्सी पनि रोपेर बेचेँ, फर्सीबाट पनि फाइदा लिएँ त्यहाँ। अनि त्यसमा काँक्रो यो महिनामा त्यो मौसम हेरिकन, मौसमको परिवर्तन हेरिकन चाहिँ त्यो हामीले त्यो चाहिँ खेलाउनु जान्यो भने चाहिँ तपाईँको तरकारी व्यवसायले हुन्छ। बजार व्यवस्थाको लागि यहाँ एउटा यो के भन्छ तरकारी सङ्कलन केन्द्रको पनि ऊ गर्नुभएको छ। यो उसमा अब चाहिँ राम्रो होला कि जस्तो लागेको छ। तर योभन्दा अगाडि चाहिँ मैले गाउँ गाउँमा लगेर आफैले पनि बेचेँ। मलाई त धेरै खुसी छ सर, परिवर्तनमा पनि अब आर्थिकमा पनि परिवर्तन भएर आयो यो तरकारी खेती गरेपछि, र आफू पनि आनन्द। त्यो पहिलाको खेतीमा जस्तो दुःख गर्नु पर्दैन, यो टनेलभित्र बस्यो आनन्दसँग काम गर्नु पाइयो,
पैसा नै आएको।
पैसा पनि आएको आएको।